विराज गन्धर्व भाइको ऐ खुइली के खुइली हो कुन्नि, नाम त मैले भुलेँ। बल्ल उठ्नुभएछ दाइ, मलाई त थाहा छैन, लास्टै लजाउनु हुन्छ नि, कता जान्नुभएछ कुन्नि, एक्लै एक्लै हिँड्नुहुन्छ। के बोल्या हो बहिनी, के बोल्या हो? ए उठ्नु दाइ, कति सुत्नु भएको, उठ्ने बेला भयो। हेलो गाइज एभ्री वान, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ, म पनि एकदम ठिक छु। तर यो घाँटीको यो गला छ नि, मौसम चिसो छ, चिसोले गर्दाखेरि चाहिँ एकदम घाँटी बसिरह मेरो, नाक पनि हल्का हल्का स्यास्या हुन्छ के, घाँटीको यहाँ यतातिर एकदम दुखिया क्या मेरो लास्टै। दुई दिन भइसक्यो, दुई दिन भइसक्यो एकदम दुखिरह। यो मौसम चाहिँ एकदम चिसो छ क्या, मौसम एकदम लास्टै कुल छ। अनि यो बाटोको धुलोले गर्दाखेरि पनि मेरो घाँटीमा चाहिँ इन्फेक्सन भयो जस्तो लाग्छ। अब एक दुई दिनमा हस्पिटल जान्छु। गाडीहरू यस्तो मजाले आउँछ कि आएको आइगर्छ कि यो बाटोमा, लास्टै आएको आइगर्छ। अनि यसैको कारणले गर्दाखेरि पनि मेरो यो घाँटीमा इन्फेक्सन भएको जस्तो मलाई लागेको छ। मैले चाहिँ कपाल काटेर बनाएको भ्लग चाहिँ यो मेरो सायद दोस्रो भ्लग हो। मैले कपाल काटेँ नि त सदलकै, हिजो पनि मैले भनेको थिएँ नि तपाईँहरूलाई मैले कपाल काटेँ भनेर। तिमी र ममा के फरक छ? तिम्रो चारवटा खुट्टा छ, मेरो दुईवटा खुट्टा छ। मैले मम्मीलाई मम्मी एउटा घरमा कुकुर पालौँ न भनेको, मम्मीले के भन्नुभयो थाहा छ? मलाई त लास्टै भन्नुभयो नि त मम्मीले, कुकुर पालौँ न त मम्मी एउटा राम्रो खालको भनेको, त छँदैछस् अर्को किन चाहियो अरे। लास्टै टेन्सन भइदिएर मलाई त। मम्मीले त्यस्तो भन्नुहुन्छ भन्ने मैले सोचेको पनि थिइनँ, तर भन्नुभएको लास्टमा आएर कम त चित्त दुख्या छ मेरो लास्टै। त्यस्तो भन्नुहुन्छ भन्ने सोचेकै थिइनँ क्या। के भन्ने, व्यापार गर्नलाई कसैले छेक्दैन के। ओए भिभो, यो चाहिँ मेरो साथी हो। Hi भन्नु, Subscribe
Hi. Hi. Please subscribe.
किधर?
Please subscribe my brother's channel.
Thank you so much. किधर जा रहा है?
हम अभी घूमने जा रहे हैं।
नाइट ड्यूटी है?
Yes, yes. Okay.
आपको तो बहुत मजा, बहुत एंजॉय का दिन है, हमारा बहुत दुख का दिन है।
हाँ, दुखा।
कल्पना बिष्ट बहिनी, तिमीलाई धेरै धेरै शुभकामना छ। भोजराज थापा सरले कल्पना बिष्ट बहिनीलाई गीत रेकर्ड गर्नको लागि चाहिँ काठमाडौँ लानु भएको छ। बहिनीको गीत पनि आइसकेको छ, बहिनीको गीतलाई रुचाइदिनु होला, माया गरिदिनु होला। तर कल्पना बिष्ट जस्तो हजारौँ बहिनीहरू हुनुहुन्छ, हजारौँ प्रतिभा भएको बहिनीहरू हुनुहुन्छ। यो अटोकोले गर्दाखेरि लास्टै डिस्टर्ब के, आवाजै आउँदैन, लास्टै डिस्टर्ब गर्छ नि। बाटो यस्तो यस्तो साँग्रो बाटो छ, यस्तो सानो छ बाटो, गाडी भने यति धेरै आउँछ कि। कल्पना बिष्टको बहिनीले गीत रेकर्ड गरिसकेकी छिन्, बहिनीलाई धेरै शुभकामना छ बहिनी तिमीलाई। जस्तो भोजराज थापा सरले कल्पना बिष्टलाई लानुभयो, कल्पना बिष्टलाई लय जस्तै गरी हजारौँ प्रतिभा लुकेका बहिनीहरू हुनुहुन्छ पनि, हजारौँ गाउँ गाउँ कुना कुनामा गएर भोजराज थापा सरले ल्याउनु होला र कल्पना बिष्ट जस्तै बहिनीहरूलाई उद्धार गर्नुहोला। धेरै राम्रो काम गर्नुभएको छ। मैले नबुझेको कुरा के अर्को, फेसबुकमा मैले फेसबुक हेर्छु, तपाईँहरूले पनि हेर्नुहुन्छ, फेसबुकमा केपी ओली सर, केपी ओली, केपी बा, अझ केपी बा भन्दा राम्रो हुन्छ होइन, केपी बा भन्दा राम्रो हुन्छ। हाँसिदिनु भयो क्या, एकदम टाउको गनाउनु मन लाग्यो। केपी बा भन्दा धेरै राम्रो हुन्छ। अनि केपी बाले पोस्ट हाल्नुहुन्छ, बालेन शाहले कमेन्ट गर्नुहुन्छ। कमेन्ट सुन्दाखेरि पनि मलाई त लास्टै हाँसो आउँछ नि, लास्टै हाँसो लाग्छ। केपी बाले पोस्ट गर्दाखेरि बालेन शाहले रिप्लाई दिनुहुन्छ। अनि हिजोको एउटा भिडियो हेरेको थिएँ, अनि के के भन्दै थियो केपी बाले त बालेन शाहलाई सोध्नु, बालेन शाहलाई सोध्नु, युवा कहाँ पुगिसके, युवाको प्रगति भइसक्यो युवाको।
लास्टै प्रगति भइसक्यो। मैले हिजो एउटा भिडियो हेरेको थिएँ विराज गन्धर्व भाइको, अनि खुइली के खुइली हो कुन्नि नाम त मैले भुलेँ। अहिले धेरै यो गीतहरू छाडा प्रवृत्तिको आउन थालिसक्यो के, लास्टै छाडा प्रवृत्तिको गीत। कहाँ हुन्छ अरे के हुन्छ अरे, सबै छाडा प्रवृत्तिको मात्रै गीत आउन थाल्यो आजभोलि नेपालमा। यो कलियुग सुरु भयो भनेको यही होला। औडा औडा गीत आउन थालिसक्यो, सुन्दै एकसाथ परिवार भएर गीत सुन्नै मन लाग्दैन। औडा गीत आउँछ, एउटा गीत राम्रो छैन, एउटा के आउँछ अरे, अनि बच्चा छौ अरे, के के हो के के हो, दिदी अरे भाइ अरे, एकछिनमा फेरि बुढी अरे। गीतमा के के बोल्या हो, के के बोल्न सक्या हो, के बोल्या हो बहिनी, के बोल्या हो। यहाँ फेरि दाइ किन सुत्नु भयो यस्तरी, निन्द्रा लाग्यो होला है। ए उठ्नु दाइ, कति सुत्नु भएको, उठ्ने बेला भएन भनेको। ल नि यस्तो जाम हुन्छ क्या, बाटो यस्तो साँग्रो छ, लास्टै जाम हुन्छ यहाँ। आज मात्र होइन, हरेक दिन यस्तै जाम हुन्छ के। त्यही भएर मलाई यो बाटो आउनै मन लाग्दैन, के गर्नु, आउन मन नलागे पनि आउनुपर्छ। ल हेर्नु, अब म कसरी छिर्ने यहाँ, त्यो छ, म त हैरान भइसक्यो यार, हैरान भइसक्यो। यता मलाई हानिदिनु भनेर पनि डर। यता हेर यस्तै भिड छ, यता हेर यस्तै भिड छ। बल्ल उठ्नु भएछ दाइ, कति सुत्नुहुन्छ भनेको क्या, उठ्नु न उठ्नु। धेरै सुत्नुहुन्न क्या दाइ, धेरै सुत्नुभयो तपाईँ, धेरै सुत्नुहुन्न, अल्छी भइन्छ। धेरै सुत्नु हुँदैन, थोरै लिमिटले मात्रै सुत्नुपर्छ। म 5 घन्टाभन्दा बढी सुत्दिनँ क्या, 5 घन्टाभन्दा बढी सुत्दिनँ म। कस्तो फ्रेस छु म, ह्याप्पी छु। धेरै सुत्यो भने मान्छे अल्छी हुन्छ क्या। यो हाम्रो देशको राजनीतिक अवस्था देखेर नि टाउको फुट्यो मेरो। ए सानो के खाग्यौ, एक्लै एक्लै खाइछौ है, खाऊ खाऊ तिम्रै छ दिन, खाऊ खाऊ, लाज नमान न, खाऊ खाऊ सानो खाऊ। लास्टै लजाउनुहुन्छ, किन लजाउनुहुन्छ कुन्नि मलाई त थाहा छैन। लास्टै लजाउनुहुन्छ नि सानो, हो लास्टै लजाउनुहुन्छ सानो, मलाई थाहा छैन। मौसम पनि पानी पर्ला पर्ला जस्तो थियो, आजको मौसम पनि पानी पर्ला पर्ला जस्तो छ। हेर्नु है मौसम सुरु भयो। बाजे फेरि के हेर्दै हिँड्नुभयो? हिँड्नुहुन्छ अन्त बुजु घरमा हुनुहुन्छ होला, अब बुजुसँग हिँड्न पाए हुन्थ्यो भन्ने भएको थियो होला बाजेलाई। बाजे एक्लै हिँड्नुभयो, बुजु कता जानुभएछ कुन्नि, एक्लै एक्लै हिँड्नुहुन्छ। म जस्तै के, मेरो पनि कोही छैन नि त, म पनि एक्लै हो, जहाँ गए पनि एक्लै हो, घर गए पनि एक्लै हो। गाह्रो छ तर एक्लो लाइफ is यो हो नि त। हल्ला नै गरेर आउनुहुन्छ यार दादाले त। हेर्नु न यो तार, तार हेर्नु त, यस्तै छ जिन्दगी पनि सेम यस्तै छ क्या मेरो। कहिले होला मेरो जिन्दगी यस्तो हुने, सेम यस्तै छ ल, केही फरक छैन क्या। मैले आएर हिजो कपाल काटेको ठाउँ यहीँ हो, यहीँ आएर मैले हिजो कपाल काटेको। एक्लै एक्लै हिँडेछु म, मेरो साथमा कोही छैन, मेरो साथमा छ त बास यति एउटा तिमी एउटा क्यामेरा छौ, अरू कोही छैन क्या। एक्लै जिन्दगी पनि बिन्दास हुन्छ, तर एउटा कुराले सत्तै राख्छ क्या, के कुरा होला बुझिसक्नुभयो। मैले पनि बुझेरै भने हो तपाईँहरूलाई, बुझिसक्नुभयो। म पुग्ने ल हेर्नु जाम, 5 मिनटको बाटो हो, 1 घन्टा लाग्छ क्या। ए गल्ली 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 गल्लीबाट छिर्दै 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 जाने हो। राख्दाखेरि चाहिँ दाइले हेर्नुहुन्छ, दाइले हेर्नुहुन्छ। मैले यसरी बनाउँदै राख्दाखेरि यसरी बनाऊ कि यसरी बनाऊ कि यसरी बनाऊ, जसरी बनाए पनि सुख छैन। मलाई चार दिशाबाट फोकस गरिराखेका हुन्छन् क्या।
चार दिशाबाट म माथि नै नजर हुन्छ। के भएको होला है? चार दिशा हेरेको हेर यो, तर म डराउँदिनँ। Thank you sir, thank you. Bullet बाइकमा पट्ट टट्ट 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 हिँड्न पाउँदा त है कसको मन रुन्न र भरे। हेर्नु न यो गाजाङ गुजुङ, यस्तो गाजाङ गुजुङ छ क्या, लास्टै गाजाङ गुजुङ। Okay, thank you so much, thank you everyone. मेरो भिडियो हेरिदिनु भयो, कस्तो लाग्यो? राम्रै लाग्यो होला, जस्तो लाग्यो राम्रै लाग्यो होला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। तपाईँको दिन शुभ रहोस्, शुभ बितोस्। अरू त के भनौँ र, नेक्स्ट भ्लग नेक्स्ट भिडियोमा भयो। तपाईँहरूले मेरो भिडियो हेरिदिनु भयो, thank you so much, thank you everyone. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ आफ्नो कामप्रति फोकस रहनुहोस् भन्दै आजको यस भ्लगबाट चाहिँ म बिदा हुन्छु भनेर ठान्नुभयो होला, तर म अहिले बिदा हुँदिनँ, मन नै छैन के, तर साँच्चैकै बिदा हुन्छु है, किनकि आज मेरो धेरै काम छ, धेरै काम गर्नु छ। Thank you so much, thank you everyone, thank you, love you all. शुभ बिहानी, शुभ बिहानी त के भनौँ, शुभ साँझ, शुभ बिहानी हुने, शुभ साँझ नहुने के, तर पनि केही छैन। Thank you so much, thank you everyone, thank you, love you all.